हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। यहाँ हेर्नु न औँठी, हाम्रो के अरे यो सिजनाको छोरीको अनुको चाहिँ औँठी यहाँनिर राखिरहेको छ। मैले लगाइदिँदैछु होइन सब्जीको लागि। हामीले त खाजासाजा खाइसकेँ। अब खानाको लागि चाहिँ डुकु र आलु बनाइदिन्छु, दाल त हिजोकै छ होइन रातिकै। अनि के भन्छ, अनि भात बनाइदिन्छु, अनि काम खतम। यहाँ त काम त्यस्तो छैन कि, त्यही हो। फेरि फर्स्ट दिन चाहिँ अलिकति साह्रो पऱ्यो होइन मलाई। के भन्छ, अब आउँदाखेरि मलाई फेरि मैला, अलिक मैला मैला चिज उयो बाहिर त अब जति आफूले सक्थ्यो त्यति गरेको थियो घर साफ सफा, तर र पनि हुन्छ नि भाँडासाँडा पनि सबै मोलिसकेको थियो। तर उयो के भन्छ त्यो हर्लिक्स हौ मेरो। अनि त्यहाँदेखि चाहिँ यो गरेको थियो। अनि त्यहाँदेखि र पनि अब म चित्त नबुझेर त मैले आफै गरेँ होइन, सफाहरू गरेँ। मलाई फेरि ठिक ठिक मिलेको चाहिन्छ नि त फेरि हो। मेरो चाहिँ अब के त म चाहिँ फेरि के अरे अलिकति मैला भएको त मनै पर्दैन नि त, त्यही भएर चाहिँ अनि आफै सफा गरेँ होइन। त्यो राति पनि आएको दिन पनि अनि भोलिपल्ट पनि त्यो च्यादरहरू थियो राखेँ राखेँ गरेर चाहिँ नि त्यस्तो उयो पनि थिएन, मतलब साह्रो पनि छैन। अब हल्का फुल्का त उहाँ पनि गरिन्थ्यो गरिन्थ्यो। अनि यहाँ पनि अब यहाँ पनि त्यति नै, उहाँभन्दा त अलिक कम्ती नै छ यहाँनिर भनौँ न। अब उभि उभि किचनमा काम गर्नु पर्दैन, किनभने बसी बसी होइन, अनि केही चाहियो भने मात्रै उभिनुपर्छ हो, नभए बसी बसी उयो गरिन्छ। अनि त्यहाँदेखि चाहिँ मेरो च्यादरहरू पनि सुक्यो। यहाँ छ हाम्रो भाइ। Hello, hi, tata, bye bye. भाइले चाहिँ मलाई अस्ति होइन, भाइले उयो तपाईँले भन्दैथ्यो होइन, भाइलाई पनि लाउनु भनेर गर्छ भाइले, नगर म गरिदिन्छु भनेर। तर यस्तो हो नि त फेरि बिस्तारै आफ्नो मर्जीले गर्छ, जहिले गर्छ नि, त्यही भएर चाहिँ अनि फेरि मलाई त्यो फ्यालाला भएको मनै पर्दैन नि, त्यही भएर चाहिँ मलाई कान्छी बहिनीले पनि के अरे काम नगर है, काम नगर है भनेर कतिपल्ट भन्छ, मेसेज गरे गरे गर्छ होइन, बेसी काम नगर भनेर। किनकि त्यसलाई थाहा छ नि त होइन, फेरि म के अरे यो यहाँ घरमा आयो भने चाहिँ घर सानसिनो पार्नु थाल्छु नि त होइन, यो मतलब उयो गर्नु थाल्छु, त्यही भएर चाहिँ यो नगर नगर भन्दै थियो। अनि अब आफूले जति सक्यो त्यति देखेको त गर्छु, तर अब पहिला जस्तो आएर गर्थेँ नि त्यस्तो गरेको छुइनँ। तर त्यही हो, अब हल्का फुल्का त गर्नै पऱ्यो होइन, अब बसेर पनि भएन, फेरि भोकै पेट भोकै हुन्छ, अनि खाना बनाउनु पऱ्यो। अनि खाना चाहिँ म एकैचोटि बनाउँछु, दुई उताकै जस्तो बनाइदिन्छु, उताको जस्तो कि अब एकैचोटि अब खाने गरी। अहिले उठेर चाहिँ मैले त्यही केरा फलफुलहरू के के अब दुधहरू खाएँ, त्यही भएर अहिले पेट भरी छ। अब खाना बनाउँछु, अनि त्यहाँदेखि खाना बनाएपछि फेरि खाना यो गर्छु, खाना खान्छु पकाइसकेर चाहिँ। बोल्दा बोल्दै हुन्छ। यता म घाम ताप्दै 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 आरामले अब डुकु र आलु काट्छु। हिजो त मैले किनेको डुकु, आया हो मजाले कस्तो छ भने तितो छ भने फेरि बर्बाद। यहाँ हेर्नु न दुइटा रुपी नुहाउँदैछ मजाले। त्यो जाडोमा पनि नुहाएको कस्तो मजाले हेर्नु, मजा आएछ उसलाई त, नुहाएको नुहाएको त। यहाँ चाहिँ म डुकु केलाउँदैछु। डुकु त राम्रो राम्रो रहेछ, तर पुरा उयो के अरे त्यो हुन्छ नि किरा हुन्छ नि त्यो उयो खालको सानो सानो किरा, त्यो उयो के भन्छ त्यसलाई त नामै बिर्सिसक्यो। छ्या मैले छ्या उता बसेर बसेर यता सबै चिजहरू हरेक चिजहरू बिर्सिसक्यो मैले। नुहाएर मजाले घाम ताप्दैछ। बल्ल बल्ल डुकु केलाइसक्यो होइन। मेरो डुकु चाहिँ एक मुठी डुकु चाहिँ यति भयो होइन, तर मलाई भाइलाई त एकदम काफी हुन्छ। हेर्नु भुइँभरि यति झऱ्यो किरा भएर क्या। अब चाहिँ आलु छिल्छु होइन, आलु छिलेर चाहिँ मजाले, तर बिर्सेँ क्या मैले त्यो डुकुमा त के के हालेर बनाउँछ बनाउँछ होइन। यहाँ भाउजूलाई, घर छेउको भाउजूलाई सोध्छु अब कति दिनको बाद बनाउँदैछु, त्यही भएर त बिर्सेँ मैले डुकुमा के के हाल्छ भनेर चाहिँ। म त कामसाम सकेर भर्खर नुहाइसकेँ होइन। अब नुहाएर चाहिँ अब यो लुगा पनि धोएँ, अब आफूले लगाएको लुगा सुकाउँछु। अनि भाइ चाहिँ खाना खाएर भाँडा मोल्दैछ, अनि अब सुकेको लुगा उठाउँछु हो। मैले खाएको छुइनँ, यसले खायो, अनि भाँडासाँडा मोल्दैछ। अब म चाहिँ नुहाएँ भर्खर होइन, अब चाहिँ खान्छु। मेरो त्यो एउटा त थाहा हुन्छ। मेरो चाहिँ आज खाना चाहिँ डुकु होइन, दाल पनि थियो, दाल त म कस्तो गनाएको गनाएको अर्को अर्को टाइपको भइसक्यो, त्यही भएर छोडिदियो होस्। तर कस्तो मिठो भयो डुकु, कस्तो मिठो भयो, एकदम सिम्पल हुन्छ नि, स्वाद पनि दामी। म चाहिँ अहिले प्रियाकोमा आएको छुइनँ, प्रियाको रुममा आएको छु। ऐना हेरेर नि यहाँ कस्तो देखेको चिया, कस्तो अजिब देखेको यार। यहाँनिर मैले पुरा उयो हेरेको, आफ्नो जिउ हेरेको कि कस्तो अजिब न अजिब देख्दैछ हेर्नु नि। अँ, भात खाइवरी अटस मटस भएर हिँडेको।
के सब्जी खाइस्?
साग के साग खाने खाने गर्नु कोही कोही बेला त हो न।
खाँदिनँ म त्यो साग हेर्दै।
ओ रामेन रामेन निस्किहाल्यो। के हो? हुन त त्यो त्यस्तै हो होइन? अनि ए म त लगाएको छु मैले। अहिले चाहिँ हामी वर्तमानमा आएको छु गाउँको। यहाँ भाउजूहरू सब्जी काट्दैछ छिमेकीको।
छिमेकीको समाजको अरू के
अनि उ यहाँ चाहिँ रोटी पोल्नु हुँदैछ भाउजूले।
छेउमा बसेर छेउमा लगेर यस्तो जुम गरेर देखाए पो रोटी पनि खाउँ खाउँ।
अनि
त्यो भुँडीले गर्दा हिँड्नै सक्दैन हौ।
यहाँबाट
पर रोटी छ, त्यहाँ पर कोपी छ,
ए भाउजू फेरि कस्तो यहाँबाट हेर्नु, कस्तो जुमबाट कस्तो दामी देखिरहेछ।
छेउमा काँडै काँडा भएको देखाए पो। अनि उहाँ एकान्तमा बसेर उठेर हिँड्नु अल्छी अल्छी लागेछ।
बस्नु नउठ्नु अल्छी उयो हुन्छ नि त।
पर रोटी छ, यहाँ छेउमा कोपी छ। अब भयो
आयो के के भन्नुहुन्छ नि त।
एउटै मात्रै रहेछ। अनि ल्याउनु भएछ त अघि।
लिन लु यता बोरा यहाँ राखेको भए पो म के बोक्रा खेलाउँदै दिन्थेँ।
सुन्तलीले हुन्छ। झ्याक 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 ठुलो न सानो।
बरु उहिले यो त उहिले गरे भए हुन्थ्यो हौ, के अरे नाम उहिले गिलास।
ओ गीते आउनु त, यो बोरा उठाउनु यहाँनिर, त्यहाँ बसेर अनि तपाईँ कोपी काट्नु।
त्यस्तोले पनि कसरी काट्नु हौ फेरि के भन्छ न त। यहाँ ल्याउ त नानी।
अहिले चाहिँ म यहाँ बसेर भिडियो गर्दैछु। सबैजना सबैजना यो भइसक्यो। भरे बेलुकाको लागि कसार बटार्नुको लागि एकदम सब्जी रेडी हुँदैछ यहाँनिर।
ए सपनाको नि अब स्टार्ट गर गर गर
दमाई बाजा
नौमती बाजा।
यो बिहा जस्तै हो नि, तर यो अर्कै अर्कै हुँदो रहेछ नि। हाम्रो उता अर्कै हुन्छ, यहाँ अर्कै हुन्छ हाम्रो नेपालीको। केटाकेटी जस्तो खेलेको।
उठा, यसलाई उठा भन्छु नि।
त्यसले उठाउँछ क्या हौ, त्यसको हात बिचरा मुखले उठाउँछ, हातले थोरै नउठाउँछ, खुट्टाले मुखले उठाउँछ दाँत चेपिकन।
ल टोक टोक पक्रिएला न, पक्रिन। अँ खै
जबरजस्ती नगर न।
यसको नाम सोजु होला हौ यो हल्लु।
सोच मलाई थाहा छैन है।
सोजु भन्छ, सोजु। भाइले रकी राख
उता हाम्रो घरको छेउछेउले रेडी भन्छ, ए रेडी अरे, ए रकी भन्छ, यहाँ त सोजु भन्छ।
रकी हौ छेउकोले होइन, भाइले राखिदिएको नाम उयो रकी अरे नि त, मैले चाहिँ सोजु भनेको।
उता भाउजूहरूले उता दादा अँ
पक्रियो। ए हामी तर्स्यो।
तैँले उयो गरेर एक्साइटेड भएर भाग्यो।
आजु आइज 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 कालु।
हात दे भन्न, हात दे हात।
हात दे, हात दे, हात दे छिटो। गुड
दुई तिनवटा नाम भएर यसलाई केही नाम थाहा छैन।
खै, गुड गुड गुड।
कहिले रकी भन्छ, कहिले सोजु।
सोजु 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 यसको नाम सोजु।
मैले भनेको
कति युनिक नेम छ सोजु भनेको चाहिँ उयो कोरियन उयो वाइन हो कि सोजु भन्ने। अनि त्यही भएर चाहिँ मैले सोजु राखेको नाम यसको है।
नुहाइदिन कोही बेला जुम्रा आएर
अस्ति नुहाइदिएको त, तर उयो खै किर्ना परेको हो कि के छ हौ।
नुहाइदिनु हुँदैन त अहिले बच्चामा।
उप्याउ।
यसलाई त उयो नि त जुम्रा झार्ने काइँयोले सही सही कोर्नुपर्छ। अनि आफै
अस्ति मैले नुहाइदिएको बि कस्तो कालेर नभन्नु रुएर।
यहाँ भाउजू चाहिँ
कहाँ नुहाइदिएको त अनि त्यत्रो बच्चालाई?
के गर्नु भएको?
अरे यो लिप के के
यिनीहरूको भ्लग गर्न,
के अरे
थियो कि लाउरे।
यिनीहरूको भ्लग गर्न। भोलि भोलि हेर्नु, भोलि कस्तो भएर निस्किन्छु, भोलि कस्तो भएर निस्किन्छु हेर्नु भाइ।
म्याम्स अरे?
कन्ट्रोल कतिको छ कन्ट्रोल?
भाउजू चाहिँ रासन थाप्दैन भयो कि तर यहाँनिर बिचरा पेन्सिलले भान के यति खानु।
लिपस्टिक नि यस्तो खालको छ, 2 रुपियाँ 5 रुपियाँको हो।
लिपस्टिक हो यो।
अनि लगाएको त कट्याटै कोरेर त झन्डै मार्यो, अनि फेरि तिखारेको। गरिब मान्छे यस्तै हुन्छ क्या।
गरिब मान्छे लाज हुन्छ है हेर्नु न।
अब चाहिँ मलाई चाहिँ नुहाउनु पर्ने छ,
हेर्न यो आमा कहाँ पुग्न आँट्छ कि छोरी यहाँनिर नुहाउनु पर्छ भने अहिलेदेखिको होइन।
टेन्सन लागिसक्यो यार कस्तो भनेको।
अहिले नुहायो भने त जाडै हुन्छ। अघि अघि नै नुहाउनु पर्थ्यो 11 बजी नै।
होस् टाउको मात्रै नुहाउँछु भोलि। अब त्यहाँ व्रत भन्छ नि त, अनि त्यही भएर चाहिँ अब अलिक कपाल सपाल अलिकति राम्रो हुनुको लागि नुहाउनु पऱ्यो नि त।
आज बिहिबारको दिन नुहाउँदैन टाउको, छोडिदिइहाल्छ यत्तिकै।
मेरो काम छ हौ, कामले गर्दा पनि नुहाउनु आँटेको, नभए कहाँ नुहाउँछु त नि। हजुर।
अनि त्यहाँदेखि चाहिँ अलिदेखि नुहाउँछु नुहाउँछु भनेको एक घन्टा हुन आइसक्यो। यहाँ चाहिँ उयो हुँदैछ, के भएको बढी भन्नु त?
यहाँनिर आज व्रतबन्ध भएको,
व्रतबन्धको के हुँदैछ भन्नु न?
शुभ लगन हुँदैछ।
शुभ लगन खाना बनाउनु होइन, चुलाको होइन?
गौरव।
पिठो भुट्नाहरूको कसा बटन लागि?
लगनको लागि लगन।
उपनयन भनेको व्रतबन्ध गर्नका लागि हामी गणेश भगवान प्रसन्न रहन् भन्ने कामनाले गणेश मात्र नभएर घरका कुलदेवता, इष्टदेवता, पितृदेवता, सम्पूर्ण देवी प्रसन्न बनाउनका लागि हामी शुभ लग्न
कति रमाइलो। काकी मलाई पनि मलाई पनि लगाइदिनु न। के निकाल्नु
शुभ लगन बोलाउन हाम्रा चेलीबेटीहरू तयार हुनुहुन्छ।
बिचरा बढी मात्रै
बाजा गाजा बजाउने हाम्रा ब्राह्मण देवताहरू तयार हुनुहुन्छ। भार बोक्ने हाम्रो भरिया भाइ तयार हुनुहुन्छ। फोटो खिच्ने हाम्रा क्यामेराम्यानहरू पनि तयारै हुनुहुन्छ होला। ल, गीत गाउने गन्धर्वहरू तयार। यस्तो शुभ मुहूर्तमा शुभ लग्न बोलाउँ होइन त? बोलाउँ। ल, शुभ लग्न भो लु, ल शुभ लग्न भो, शुभ लग्न भो। मङ्गलम भगवान घोप्ट्याउने, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे।
पिठो भुट्दैछ।
आज गणपति महाराजलाई प्रसन्न बनाउनका लागि हामी शुभ लगन बोलाउँदैछौँ। शुभ लगन बोलाउनका लागि हाम्रा चेली बेटी, दाजुभाइ, छर छिमेक, इष्टमित्र, बन्धु बान्धव सबै तयार होइन त? ल, यस्तो शुभ मुहूर्तमा हामीले तेस्रो चोटि पनि लगन बोलायौँ। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
म चाहिँ घर आइपुगिसकेँ होइन। त्यहाँ चाहिँ उयो के अरे भोलि उयो उसको लागि के के तयारी हुँदै थियो तपाईँले हेरिहाल्नु होला। अनि म चाहिँ लुगा फेर्नु पऱ्यो होइन, किनभने त आफ्नै बुद्धिले गर्दाखेरि सबै यहाँनिर नि मुनिदेखि आयो सुरुवालदेखि लिएर यो पनि स्वेटर पनि भिज्यो, यहाँनिर पानी रहेछ कि। हुन त मेरै गल्ती, हिजो मैले यहाँ यसमा बाहिर पानी हालेको थिएँ पाइपले, अनि यो यसको चियरको यो पानी त मैले हटाएको थिइनँ नि त हो। भरे हेमनसँग बोल्दै थिएँ, बोल्दा बोल्दै बोल्दा बोल्दै बस्ने भएको भरे त सब भिज्यो, सुरुवाल पेन्ट सेन्ट सबै भिज्यो। अब यो सुकाउनु जाँदैछु यहाँनिर। म चाहिँ भर्खर सुतेर उठेको होइन। अहिले लु जाउँ जाउँ जाउँ। यहाँ न कुखुराहरू अब बेलुका भयो, चामल दिनुपर्छ होइन। हिजो पनि चामल दिनु बिर्सेछ। आमा म हिजो बेलुकाखेरि अलिकति भाँडा धुनु लागि निकालेको थिएँ कि, त्यसको आवाजले त कुखुरा त जहिले पनि थुन्नु बिर्सेछ। ऊ निक्ल्यो कुखुरा त चारोको लागि, चारो दिन्छ अब भनेर, त्यही भएर त यहाँ दिँदैछु ल। अरे के भएको लौ? जा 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 लौ। यो भाले के भएको हो? भाले कसको यो भाले? हँ, सानो सानो चरा त यहाँनिर पल्लो घरको बडीको होइन। बिचरा कस्तो नठु, कस्तो लाटी रहेछ औ बडी। ए होइन, हाम्रो कुखुरा कस्तो लाटी ल। हाम्रो पोथी, यो पोथी कस्तो लाटी भनेको हौ। तपाईँ कुखुरा आएर सँगै खाँदैछ कि चल्ला नखेदाउँदो रहेछ। कसको भाले हो साँड भुँग्दैछ हेर्नु न। नभए त अरूको यो पोथी हेर्ने, यो चल्लाहरू होइन सँगै बसेर खाँदैछ होइन। नभए त को को पोथीहरू हुन्छ नि, अब मेरो खाना खाना आयो भनेर कस्तो टोक्छ नि, नटोक्दैछ पो लाटी रहेछ यो कुखुरा पनि। यो भाले अब कसको मारिदिन्छु म अब। उसको माउ हो, माउ आमा चाहिँ उयो यो चल्लाहरूले खाएर अघाउनु आँटिसक्यो, ऊ अरू चाहिँ आमासँग पछि पछि गएर छैन। अनि यो त्यो चल्ला कसको? आम्मामामामा, उयो बडीको होला। हेर्नु न त्यो पसेको लाजै बेकार, खालि भान्साघर जान्छ। यसलाई त म ताजा मारिदिन्छु। लाज पनि छैन कि कुखुरालाई, जहिले मेरो भान्साघरमा कुदेको जा किन बाक कुदेको कुदेको त आम्माम, एकछिनबाट आएर उयो भान्सामा पसेर डङ डङ गर्नु थाल्छ होइन, फेरि कुदा यो खेदाउँछु फेरि ऊ आइहाल्छ। अब यहाँ खेदायो नि, अब यहाँ बाहिर बस्छु भने उता कुर कुदेर उता आइहाल्छ। अब यो भालेले खान्छ कुटाइ। के भएको लाटी रहेछ हाम्रो यो पोथी। भगवान्, म भित्र गएर उयो गरेको त अर्को माउ आएर चाहिँ नि, सानो सानो नानीहरूको बच्चा माउ आएर चाहिँ खेदाएर चाहिँ मजाले त्यो मौरा अनि यो भाले पनि मजाले खाँदै रहेछ। ल T T T T T T T. म चाहिँ यहाँ पूजामा आएको छु होइन, अलिक प्रसाद खानु। प्रसाद खाइसकेको थिएँ, यहाँ रोटी र सब्जी खाँदैछु। यसले पनि खाँदैछ। मेरो अनुहार हेरेर गयो, त्यसलाई यसलाई पनि दिँदैछु। म एक्लै भएर लाग्छु, त्यही सबैजना गइसक्यो। म चाहिँ अहिले घरमा आइरहेको छु होइन, अघि भाउजूकोमा थिएँ। अनि आएर त्यहाँदेखि दोकानमा गएर 10 रुपियाँको झालमुरी किनेर खाएँ होइन। त्यो झालमुरी खाएको भुँडी अटस मटस भयो होइन। अनि भाइ त उता पढ्दैछ हो। अनि के भन्छ, आजको रातिको खाना चाहिँ के बनाऊँ भने नि, के बनाउँछु भन्दाखेरि चाहिँ चाम्रे भात र अचार बनाउँछु। किन भन्दाखेरि चाहिँ मलाई साह्रै अल्छी लाग्यो क्या सब्जी बनाउने। आज मलाई अल्छी लाग्यो, त्यही भएर चाम्रे भात र उयो बनाउँछु। त्यो त अब अहिले भर्खर त 6:30 हुँदैछ, भरे भरे त्यसको लागि चाहिँ म भर्खर बनाउँ। अझै म यति ढलिरहेको छैन लुगा कति। ओछ्यान पनि आज त्यतिकै नपट्टिकन त्यतिकै टट्काएर मात्रै त्यतिकै छोडिदिएको थिएँ होइन। अनि दिउँसो पनि सुतेको थिएँ। आमा कस्तो मजाको सुत्नु दिउँसो सुत्नु होइन। त्यतिकै मेरो उसमा मजा हुँदैछ माइतमा होइन, यताउता। म त घरमा निस्किनु पाउँदैन थियो, यहाँ त दाम यता हिँडेको छ, उता हिँडेको छ। हुन्छ नि, एकदम फ्रेस भएर छ एकदम उयोहरू पनि माइन्डहरू। चाहिँ हाम्रो भाइ चाहिँ कोप्टो परेर एकदम देखाउनु पर्छ त हौ। अब चाहिँ म यो के अरे एकछिन हिँड्नु पऱ्यो, पुरा अटस मटस भयो कि। अनि भाइ चाहिँ पढ्दैछ, त्यसको इक्जाम हो नि त यसपालि होइन, 10को। अनि त्यहाँदेखि चाहिँ हुनु त अब के भन्छ, पहिलाको साल नै भइसकेको थियो, तर त्यो पहिला साल चाहिँ पुरा उयो भएर चाहिँ भएन होइन। अनि यसपालि चाहिँ त्यसको इक्जाम हो। अब यो थाल बटुका म भाइले दिउँसो धोएको थियो, त्यो अब यो सजाउँछु। अनि त्यहाँदेखि चामल धोएर भिजाइरहन्छु। अनि एकछिन यताउता हिँड्छु। अनि म चाहिँ भर्खर पूजा गरेर पूजादेखि आएको होइन, फेरि त्यहीँ जाँदैछु। मैले चाहिँ घरमा खाना बनाउँदिनँ होइन, त्यहीँ मैले भाइको लागि पनि रोटी र सब्जी अनि भात ल्याइदिएँ हो। म पनि त्यहीँ जाँदैछु। घरमा बनाउनु अल्छी लाग्यो, सबैजना त्यहीँ छ गाउँको मान्छेहरू, म पनि त्यहीँ जाँदैछु। म चाहिँ अहिले बसिरहेको छु होइन, फोन हेर्दै बसिरहेको थिएँ। अनि त्यहाँदेखि चाहिँ वहाँबाट आएँ पूजादेखि। अनि त्यहाँदेखि चाहिँ त्यो 12 बजीको मैले भाँडा अलिकति राखेको थिएँ कि, आफूले खाएको, भाइले खाएको, अनि त्यहाँदेखि अरू भाँडा त धोएको थियो त्यसले, तर मैले खाएको चाहिँ धोएको थिइनँ नि त, अल्छी लागेर होइन। अनि त्यहाँदेखि चाहिँ यहाँ चाहिँ त्यही हो क्या, अब आफ्नो मर्जीले गर्नु पाइयो हुन्छ नि त, त्यहाँनिर मर्जीले गर्दा पनि हुन्छ काम त त्यही हो। त्यही भएर चाहिँ मैले चाहिँ अहिले भर्खर धोएँ, अनि धोएर चाहिँ यहाँ बसिरहेको छु है। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ अलिक छिटो, भोलि बिहान छिटो उठ्नुपर्छ, त्यहाँदेखि समाज हो, समाजमा काम सघाउनु जानु छ। अब म त त्यहाँ गएर काम त गर्दिनँ, र पनि अनुहार देखाउनु जानु पऱ्यो, समाज हो होइन। अब त्यहाँनिर काम एक दुईवटा हात त लाउदिन्छु, तर उहाँ के अरे अब अरू मान्छेले, अब गाउँको मान्छेहरूले नगर नगर बस बस भन्नुहुन्छ होइन। अनि त्यहाँनिर देखा पर्दा र पनि देखा पर्नु जान्छ, नभए भाइ पनि जान्छ, भाइले पनि दिउँसो सघाउँदै थियो। अनि के भन्छ, गाउँमा चाहिँ अब त्यस्तो उयो भयो भने चाहिँ यही के अब गाउँको मान्छेहरू सघाउने होइन, त्यही सघाउनै पर्छ हो। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म एकछिन फोन हेर्छु, अनि त्यहाँदेखि चाहिँ हेमासँग बात मार्छु, अनि सुत्छु म पनि। अनि मैले कमेन्टतिर हेरेको थिएँ होइन, तपाईँले धेरै धेरै माया दिनुभयो मलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले कमेन्ट पनि पढेको थिएँ सबैजनालाई। अनि यतिखेर बुढा के अरे जस्तोसुकै भए पनि बुढा साथमा भएको राम्रो भन्दै थियो होइन, बुढासँगै भएको राम्रो भन्दै थियो। मान्छु बुढासँगै भएको होइन, म यहाँ हमेसाको लागि त आएको होइन नि त। अब त्यही 10 दिन 15 दिनको लागि एकदम माइन्ड फ्रेस गर्न आएको। अब म चाहिँ घरभित्रभित्रै अब कस्तो हुन्छ भने अब एकदम कस्तो फिल भएर आउने क्या, म नै आफै कस्तो नराम्रो भएर आउने, त्यही भएर चाहिँ भित्रभित्र, त्यही भएर चाहिँ म चाहिँ एकदम अब खुल्ला हावामा त अब यहाँ त खुल्ला छ नि, आफ्नो मर्जीले अब यताउता जानु पाइन्छ, म जानु पनि पाउँदैन होइन। अनि त्यहाँदेखि चाहिँ त्यही भएर चाहिँ म माइन्ड फ्रेस गर्न आएको यहाँनिर, यहाँ हमेसा बस्नु आएको होइन। अब त्यो के भन्छ, हेमन पनि आउनुहुन्छ बिचबिचमा। काम त के भन्नु अब यतिखेर अब काम चाहिँ अब त्यही हो, उता पनि काम हुने, उता पनि काम गर्नै पर्ने, यता पनि काम गर्नै पर्ने। यता चाहिँ अब फेरि यस के हुन्छ भने आफ्नो मर्जीले अब जतिखेर गरे पनि यहाँ भाइलाई म अराउनु सक्छु नि त होइन, यस्तो गरिदे उस्तो गरिदे भनेर। अब फेरि उता त अब अराउनु सक्दिनँ। अनि त्यहाँदेखि कसैलाई पनि अब हेमालाई त गरिदिन्छ हेमाले, अब अरूलाई म अरायो भने अब रिसाउँछ, बेसी अरायो भने होइन रिसाउने हुन्छ। त्यही भएर चाहिँ यो सेम हो काम चाहिँ, अब उता पनि सेम हो, अब यता पनि सेम हो। यता त अब त्यही खाना बनाउनु, अब मन लाग्यो भने बनायो, मन लागेन भने उता भाउजूतिर गएर खायो होइन। अनि त्यहाँदेखि भाइले आफै अब मलाई बनाउनु मन लागेन भने, मन लागेको छैन भने म भाउजूतिर गएर खान्छु, भाइले आफै दोकानतिर ल्याएर के के बनाएर खाइहाल्छ हो। त्यस्तो हो नि त यहाँ चाहिँ होइन। अब बेसीको दिनको लागि होइन, म त अलिकति दिनको लागि मात्रै आएको, त्यही भएर चाहिँ म त एकदम माइन्ड फ्रेस गर्नु आएको यहाँनिर। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ सायद हेमन पनि बिचमा यो शनिबार आउँछु भन्दै थियो, अब हेरौँ के हुन्छ, आउँछ कि आउँदैन होइन। अनि के भन्नु आँटेको थिएँ भने नि मैले, अनि त्यही हो होइन, त्यस्तो केही छैन अब। अनि सबै ठिकै छ अहिले यहाँनिर। अहिले त आफ्नो यहाँ चाहिँ अब माइतमा चाहिँ अब बहिनीहरू भए त अब यो म एकदम बसी बसी खान्थेँ होला होइन। अब बहिनीहरू छैन, र पनि भाइ त छ अब, र पनि त्यसलाई म काम त अराउँछु, त्यसले गरिदिन्छ, त्यस्तो होइन। तर अब के भन्छ, अनि चाहिँ के भन्नु अरे, के भन्नु भन्छु भन्नु बिर्सिहाल्छु। अनि त्यस्तो हो होइन। भाइको पनि इक्जाम आउनु आँटेको छ। अब भाइको इक्जाम पनि यही 8-9 तारिक इक्जाम छ, त्यो सायद वहीँ बसेर दिन्छ इक्जाम, हिल साइडतिर जान्छ इक्जाम दिनु पनि। कहाँ हो बिर्सेँ मैले पनि, नाम पनि आउँदैन हौ। अनि सायद उतै बस्छ होला, मलाई लुगा किन्दै भन्दै थियो होइन। अनि लुगा किन्दै भनेको हिसाबले सायद उतै बस्छ होला, मैले सोधेको पनि छुइनँ आएकोदेखि नि। मतलब बिर्सिहाल्छु क्या, त्यो छेउमा आउँदाखेरि म बिर्सिहाल्छु त्यस्तो कुरा सोध्नु होइन। अनि बस त्यति मात्रै थाहा छ कि अनि त्यही इक्जाम पढ्दै थियो, अब कस्तो हुन्छ इक्जाम त्यसको पनि हेरौँ हो। अब यहाँ मैले पैसा पठाइदिनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ किन्छु। अब मैले सकिनँ भने चाहिँ अरू बहिनीहरू छ, अरू बहिनीहरूले किनिहाल्छ। दिदी बहिनी हुनुभएको यही फाइदा हो, मैले सकिनँ भने उनीहरूले गरिदिन्छ, उनीहरूले सकेन भने म गर्छु, त्यस्तो हुन्छ नि त। मतलब मेरोमा छैन भने उनीहरूले हेर्छ, उनीहरूकोमा छैन भने म यस्तो यस्तो मतलब पालैपिलो हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला। अब त्यही भोलिको भ्लग भेटौँ। I hope तपाईँलाई यो भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब अनि के भन्छ, भोलि त्यहाँनिर अब व्रतबन्धमा भेटौँ। बाई।